अनि पहीलेको मान्छेले त दुई तिनवटा बिहे गर्थ्यो भन्थ्यो, अनि तपाईँले कतिवटा बिहे गर्नुभयो?
मैले त त्यही एउटा मात्र हो, तर यसो लुकी चोरी त खाइयो तपाईँले।
13 रोपनीको तराईतिरको 1 बिघा होइन,
13 पनि 4 आनीको 1 बिघा अरे।
4 आनी पनि हो।
अरे
गफमा नि त दाजु, अब हामी पनि यहाँ बिसाउँदैछौँ होइन, झर्नामा आएको थियौँ हामी यहाँ सरसँग। उहाँ चाहिँ पुलिस असाई हुनुहुन्छ, अनि पुलिस हुनुहुन्छ।
उहाँ चाहिँ
र म चाहिँ एउटा अब तपाईँलाई ढाँट्ने के कुरा र होइन, म एउटा फोटो खिच्ने मान्छे
यो त आउँदैन नि।
यसरी भनौँ न।
बुढापाकाहरूसँग भेट्दाखेरि यसो गफसफ गरौँ भन्ने चाहिँ लागेर हामीले एउटा सानो गफ चाहिँ गरौँ न भनेर नि। यहाँ कति सालदेखि हुनुहुन्छ?
म त त्यही त अस्ति कसले पनि भने कि तपाईँहरूको किबोर्ड कहाँ हो भनेर सोध्यो।
हजुर।
अनि मेरो बाउ जन्मेको यहीँ नै हो, म पनि यहीँ जन्मेको।
हजुर हजुर।
त्यो हुँदैन त्यसरी भन्छ, यो त लाप्चेको किबोर्ड हो, आफ्नो बराजुको किबोर्ड चाहिँ कहाँ हो त भनेर त्यसरी सोध्छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम कुसाङ, हजुर कुसाङ तामाङ।
कुसाङ। कुसाङ तामाङ है। ए भन्नाले यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भयो।
हजुर म यहीँ जन्मेको।
ए किपट खोज्छन्?
किजापट खोज्दो रहेछ ठाउँ ठाउँको मान्छेले चाहिँ। अनि यहाँ पश्चिम 3 नम्बर अरे यो काठमाडौँ दोलखा जिल्ला के भन्दो रहेछ नि,
ए
दोलखा।
हो यो जग्गामा चाहिँ बाजे बराजु चाहिँ त्यहाँबाट आएको रहेछ।
ए तपाईँहरूको।
हजुर
अब त्यो त अब त्यो पाटा खोज्यो भने त्यो पाटा किपट अथवा पहिलेको पुर्खाको कुरा गर्नु त्यो अर्कै पाटा हुन्छ रहेछ के यो चाहिँ।
हजुर हजुर
जस्तो कि हामीले त्यति अगाडि किन जानु पर्यो र होइन। अब जस्तो कि तपाईँ यहीँ जन्मिनु भयो भन्दा 8 सालको मान्छे भन्नुभयो होइन त?
हजुर
8 साल भन्दा अनि 8 सालमा यहीँ जन्मिँदाखेरि भनेपछि अब अगाडिको के किपट चाहियो र? अब यहाँको त तपाईँ त यहीँको किपट नै बराबर हो नि त, कि कसो होइन सर?
बराबर भयो। बाउ यहीँ जन्मेपछि किबट बराबरी भयो भनेको, तर होइन अरे।
अनि
तपाईँको पुर्खौली किबट चाहिँ कहाँ हो भनेर सोध्छ फेरि।
होइन हुन्छ, त्यसमा पनि हामीले उयो गर्नु हुँदैन कि।
हजुर
यस विषयमा पनि अब किपट भन्ने कुरा हुन्छ हाम्रो। अब कहाँ हो, जस्तो कि अब हाम्रो लिम्बूहरूको कहाँ हो, छेत्री बाहुनको कहाँ हो, नेवारहरूको कहाँ हो, तामाङको कहाँ हो, छेत्री बाहुन होइन यस फल्ना ठाउँबाट हाम्रो किपट त त्यहाँ पो त हो भन्ने भन्छ, फल्नाले उताको हो भन्छ, हुन्छ अरे हुनु छ। अब त्यो सब अब नगरौँ होइन। तपाईँले 8 सालदेखिको यहीँ नै बसेबास, यहीँ बसोबास?
यहीँ नै, यहाँबाट सरेको छैन।
ए
सर्ने भन्दाखेरि जग्गा यहाँ माथि पर्छ, अहिले त्यहीँनिर अलिकति भित्ता किनेको पनि निकै वर्ष भयो, लगभग 30 वर्ष जस्तै भयो म त्यहाँ बस्छु।
ए ए अनि पहीलेको मान्छेले त दुई तिनवटा बिहे गर्थ्यो भन्थ्यो, अनि तपाईँले कतिवटा बिहे गर्नुभयो?
मैले त त्यही एउटा मात्र हो, तर यसो लुकी चोरी त खाइयो तपाईँले।
कडा हुनुपर्छ।
चोरी खान त पाउँदो रहेछ नि त।
अनि चोरी लुकी खाँदा चाहिँ घरका काकीले थाहा पाउँदैन?
अब ढाँटो के होइन।
त के भन्नुहुँदैछ?
चोरेर लुकेर खाँदा काकीहरूले थाहा पाउँदैन नि त, थाहा पाउनु पर्ने हो नि त।
हजुर
थाहा पाएन अरे काकीहरूले?
थाहा पाए जस्तो बज्छ त्यस्तो हो भनिहाल्थ्यो होला नि त, पाएन अब। गफ त मिठो खालको भयो त यहाँ त।
यस्तै हो अब बुढापाका भेला भएपछि होइन, अब त्यही हो। हामी पनि यहाँ नुहाउनु आएको थियौँ र यसो बसेको तपाईँलाई देख्यौँ र चौतारामा बस्दा यस्तै त हो नि। चौताराखेरि यस ठाउँमा नि, यस ठाउँमा तपाईँहरूको कति घर बसोबास गर्नुहुन्छ यहाँ?
यहाँ त यो जग्गामा त खै म त याद पनि गर्दिनँ, अलिक पढेको पनि छैन।
होइन, तपाईँहरूको गाउँमा कति घर हुनुहुन्छ?
यता चाहिँ यता होइन, यता उता गर्नै पर्छ मैले त।
यहाँ तपाईँहरूको हो,
यता पारी भनेको 13 घर कि 14 घर छ।
यहाँ पारी
हजुर अनि यता भनेको कति त्यहाँ चोकमै 4 घर 5 घर भइगयो, मासतिर 2 घर 5 6 7 घर, मासतिर 8 घर, अनि माथि गुरुङ गाउँमा 3 घर ए 4 घरै छ त्यहाँ।
डाँडामा। ए ठ्याक्कै तपाईँहरू बसेको ठाउँलाई के भन्छ?
हाम्रो बसेको कीटेनी भन्छ।
कीटेनी हो यो? ए
पहिला दुमी चोक भन्थ्यो, दुमी खालमा मात्रै थियो।
राईहरू।
हजुर दुमे राई।
दुमी राई।
अनि उसैको छोरा माइलो चाहिँ त्यहाँ अहिले त्यो ठुलो होटेल घर बनाएको छ कि, ऊ भित्ता बेचेर संसारै गयो।
अहिले
संसारै बित्तामा त्यो पहिले नै माटो किनेर आएर त्यहाँ अहिले फेरि आएर यहीँ।
यो
यहाँ भिटा भनेको बाटोको छेउमा भिटा, एक भिटा बराबर एक घर बराबर अथवा कट्ठा हो कि कस्तो चल्छ यहाँ?
यहाँ रोपानीबाट चल्छ।
रोपनी चल्छ।
हजुर, रोपानीमा त्यो पल्लो छेउको त्यो रातो घर चाहिँ त्यो मङ्गोली हो, तर त्यहाँ जग्गा पनि एक रोपनी बेसी रहेछ।
कति पर्ला अहिले चाहिँ हालै?
त्यो भनेको उसले 12 लाख कि कतिमा लियो, उसले 20 लाखमा बेच्यो।
आमामा।
त्यसकै उँभोपट्टि त्यो अहिले तपाईँहरूले त्यो गाडी राख्नुको उँभोपट्टि खोल्टा परेको छ नि, त्यो बिर्तामोटेहरूले 11 लाखमा किनेको।
ए अहिले त्यत्रो रेट छ यहाँ त है। आमामा। अब
अब त्यहाँनिर त्यो जग्गा त्यहाँ घर बनाउने हो कि त्यो त्यत्तिकै रहने हो कि,
जस्तै काका यो पहाडको 13 रोपनीको तराईतिरको 1 बिघा होइन,
13 पनि 4 आनीको 1 बिघा अरे अरे।
4 आनी पनि हो।
ए
अनि यहाँनिर बुढाउलीले भन्थ्यो 72 बाई 72को चाहिँ 1 रोपनी भन्थ्यो, तर 74को मात्र 1 रोपनी अरे।
ए 74 74को।
हजुर, 4 कुने हुनु पऱ्यो कि लम्बाइबाट जोड्नु पऱ्यो है,
त्यस्तो च्याट्टै त मिलेको त हुँदैन।
हुँदैन।
लु दाजु, अब हामी छुटौँ है त।
ल त ल ल।
अब यस्तै हो, अब कहिलेकाहीँ आइन्छ हामी पनि घुम्नु। अब तपाईँहरूकोमा
अनि उहाँ सरले चाहिँ कहाँ ड्युटी?
म मङ्गलबारे
यहाँ मङ्गलबारे हो उहाँको।
ए
अनि यसो जाउँ न त, यसो घुमेर आउँ नुहाएर आउँ भन्ने हिसाबले चाहिँ आएको।
घुमेर आउँ भनेर।
हो नि,
तपाईँसँग आउने भेट भयो। लु दाजु।
फेरि फेरि आउनुहोस् न।
हस्।
पहिला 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 नि म यहाँ बाख्राको मेरो धेरै थियो।